हुन्छ, आज यसरी समय दिने परमपिता परमेश्वरलाई धन्यवाद। र अहिले यहाँ जति पनि उपस्थित रहनुभएका परमेश्वरका विश्वासीजनहरूलाई मेरो तर्फबाट जय मसीह। नगरिकन परमेश्वरको वचनलाई हामीहरू सुन्नेछौँ र प्रभुको वचन विशेष गरी हामीहरू आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आएको छु मत्तीको किताब 4 अध्यायको 4 पदबाट। आज हामी त्यसैबाट प्रभुको वचनलाई सुन्नेछौँ र परमेश्वरको वचन सुन्दै गर्दाखेरि सबैले ध्यान दिएर सुन्नुहोला अनि प्रभुको वचनलाई चाहिँ अनि सुनेर यताको कानबाट सुनेर यताको कानबाट निकाल्ने हो? हजुर, होइन नि। त हामी परमेश्वरको वचनलाई चाहिँ हामीले मजाले यताको कानबाट सुनेर यताको कानबाट निकाल्नुपर्छ नि। यता कान हुन्छ, यता के हुन्छ कसलाई थाहा छ? हजुर, यहाँ चाहिँ दिमाग हुन्छ होइन? हामी दिमागमा हामीहरू राख्नुपर्छ, मगजमा हामीहरू राख्नुपर्छ, किनकि परमेश्वरको वचनले हामीलाई दिन प्रतिदिन उहाँको वचनमा के गर्छ, हिँड्न, चल्न अनि बोल्न सिकाउँछ। परमेश्वरको वचन चाहिँ जीवित छ। जब परमेश्वरको वचनलाई हामीले भनौँ आफ्नो हृदयमा राख्छौँ र परमेश्वरको वचनसँग चाहिँ हाम्रो सङ्गति गर्छौँ भनेदेखि हामी पनि जीवित हुन्छौँ। जस्तो हामी परमेश्वरको वचन पढ्दै गर्दाखेरि हामीलाई कस्तो जिरिङ्ग हुन्छ कि हुँदैन? कसैले पढ्दा अर्कै आनन्द आउँछ कि आउँदैन? भाउजूले जब परमेश्वरको वचन पढ्दै हुनुहुन्थ्यो, पढ्दै गर्दाखेरि उहाँ अलिकति पढ्यो, त्यहाँबाट एकदमै भित्रबाट एउटा के हुन्छ, पढ्न नसक्ने प्रकारको भइरहेको थियो नि, किनकि भित्रबाट खुसी भएर आएर त्यो वचनले चाहिँ भित्र के भन्छ, जगाएको हो नि त। किनकि भन्नुहुन्छ भने प्रभुको वचन चाहिँ जीवित छ होइन? आज संसारका हिस्टोरीहरू, संसारमा भएका हरेक कुराहरू पढ्नुहोस् कि त्यस्तो हुँदैन, तर परमेश्वरको वचन पढ्नुहोस्, तपाईँलाई भित्र एउटा जिउँदो बनाउँछ, भित्रबाट एउटा जागृति ल्याउँछ। त्यस्तै गर्दाखेरि जब उहाँले वचन पढ्दै गर्दाखेरि उहाँलाई के हुन्छ, पढ्न नसक्ने त्यो एउटा उब्रेर आएको, उम्लेर आएको होइन, पवित्र आत्मासँग चाहिँ प्रभुको वचनको कनेक्ट भएको। जब परमेश्वरको आत्मासँग प्रभुको वचन कनेक्ट हुन्छ नि, त्यतिखेर हामी चाहिँ एउटा विवश हुन्छौँ वा हामी आनन्दित हुन्छौँ वा खुसी हुन्छौँ, हाम्रो आँखाबाट आँसु झर्छ। त्यसरी नै जब त्यो चाहिँ के भएको भन्नुहुन्छ भनेदेखि परमेश्वरको वचन चाहिँ जीवित छ। तिनै सन्दर्भमा आज म तपाईँहरूको बिचमा मत्तीको किताब 4 अध्यायको 4 पदलाई पढ्नेछु। यहाँ के लेखेको छ भनेदेखि यसरी लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। विशेष गरी यहाँ आजको वचनले के भन्छ भनेदेखि मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको होइन, अर्थात् बाइबलको वचनद्वारा मानिस जीवित रहनेछ। आज हामी संसारमा होइन धेरै कुराहरू विचार गर्छौँ कि हामी मानिसलाई, संसारलाई धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिन्छ। संसारको कुराहरूमाथि हामीले मेहनत गर्छौँ, संसारका थोकमाथि हामीले परिश्रम गर्छौँ, हो, किनकि शरीर जीवित रहनको लागि त्यो कुराको खाँचो छ। शरीरलाई हामीले जिउँदो राख्न अनि शरीरलाई जीवित पार्नको निम्ति चाहिँ हामीले संसारमा के छ भनेदेखि परिश्रम गर्नुपर्छ। हरेक प्रकारको मानिसले भनौँ परमेश्वरले दिएको दान र वरदान अनुसारको हामीले कार्यहरू गर्नुपर्छ। गर्नु हुँदैन अल्छे भएर घरमा सुतिराख्नु, बसिराख्नु, त्यो कुरा बाइबलले सिकाउँदैन। बाइबलले के भन्छ भनेदेखि अल्छेले त खाना पनि नखाओस् भन्छ होइन। तर हामीले चाहिँ भनौँ परमेश्वरले दिएको दान वरदान, अब कसैले चाहिँ लाखौँ रुपियाँको करोडौँको बिजनेस गर्यो अनि म पनि करोडौँ रुपियाँकै बिजनेस गर्छु, त्यो विचार चाहिँ हाम्रो हुँदैन। तर प्रभुले मलाई कुन जग्गामा राख्नु भएको छ त्यसको निम्ति हामीले मेहनत गर्नुपर्छ। तर यो होइन कि मैले मेहनत गर्नुपर्छ र म जिउँदो बस्नुपर्छ भनेदेखि म केवल होइन, म जिउँदो रहनको लागि चाहिँ मेरो मेहनतद्वारा मात्रै हुन्छ, त्यो कुरा होइन। तर वचनले के भन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि साँच्चै लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन है, संसारको परिश्रम गरेर मात्रै तिम्रो संसारको थोकले मात्रै, त्यो संसारको रोटी मात्रै खाएर तिमीहरू जीवित रहन सक्दैनौ, तर परमेश्वरको वचनले जीवित रहनेछौ भन्नुभयो। यो चाहिँ कुरा येशू प्रभुले कहिले भन्नुभएको थियो, किन भन्नुभएको थियो भनेदेखि येशू प्रभु चाहिँ 40 दिन अनि 40 रात चाहिँ उहाँ उपवास बस्नुभएको थियो। जब 40 दिन 40 रात उपवास बसेर त्यसपछि प्रभु येशू ख्रीष्ट जब भनौँ मरुभूमिमा जाँदै हुनुहुन्थ्यो, त्यतिखेर शैतानले प्रभु येशूलाई के गर्यो भनेदेखि परीक्षामा ल्याएको थियो। जब मानिस परमेश्वरसँगको घनिष्ठता, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँग जब आफ्नो भनौँ सङ्गति जोड्न थाल्छ नि, तब छुटाउनको निम्ति चाहिँ शैतानले परीक्षा लिएर आउँछ, होइन? जसरी चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ अब उहाँ एउटा 40 दिनको उपवास बसेर आफ्नो सम्पूर्ण शरीर, आफ्नो जीवन चाहिँ परमेश्वर पितालाई चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो, समर्पण गर्दै हुनुहुन्थ्यो। त्यतिखेर शैतानले परीक्षा लिएर आएको थियो। परीक्षा चाहिँ कस्तो लिएर आयो भनेदेखि, तिमी त परमेश्वरका पुत्र हौ, होइन? तिमी परमेश्वरका पुत्र हौ, तिमी परमेश्वरबाट आएको व्यक्ति हौ, त्यसले गर्दाखेरि यो ढुङ्गालाई रोटी बनाएर खाऊ न, त्यति गर्ने शक्ति तिमीसँग छ त? येशू प्रभुले पनि सक्नुहुन्थ्यो, उहाँले मरेको मान्छे जीवित पार्न सक्नुहुन्छ, होइन? आज उहाँले चाहिँ हरेक कुरा गर्न सक्नुहुन्छ, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर येशूले के भन्नुभयो भनेदेखि, हो र म बनाइदिउँ त, फ्याट रोटीलाई, यो ढुङ्गालाई रोटी पारिदिउँ भनेर शैतानलाई भन्नु भएन। किनकि शैतानलाई आफ्नो मुखले जवाब दिन उहाँले सक्नुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रभु येशूले के भन्नुभयो भनेदेखि, तर त्यसो होइन, मलाई तैँले हराउन नखोज, लेखिएको छ मानिस रोटीले मात्रै होइन, परमेश्वरको वचनले जीवित रहनेछ, होइन? त्यसले गर्दाखेरि आज हामी संसारमा परमेश्वरबाट चाहिँ हेर्नुहोस् है त, परमेश्वरबाट हामी टाढा हुन खोज्छौँ। सङ्गति नहुनको कारण हामीलाई भनौँ सेवा सङ्गति जान मन नलाग्ने, अल्छी लाग्ने, होइन? अलिअलि झ्यार्र पानी पर्दाखेरि होइन पानी पर्यो भन्ने चिप्लो हुने, होइन? बहुत कुराहरू हुन्छ नि। कसैको त होला, हामीहरूको समय हुँदैन, भात पकाउनु पर्छ, जस्तो हाम्रो भाउजूहरू त भात पकाउनु पर्छ, नभए फेरि गिर्जा आएर घर के खाने, र त्यस्तो कसैको त्यो आफ्नो काम छ आमाहरूको, होइन? तर हामी काम नहुने चाहिँ किन हामीलाई चाहिँ सङ्गति आउन अल्छी लाग्ने भन्नुहुन्छ भनेदेखि चाहिँ हामीहरूलाई चाहिँ होइन संसारको खानेकुराले चाहिँ लट्ठ पारेको छ। किनकि हामी विशेष गरी आत्मिक कुराहरूमा भन्दा हामी शारीरिक कुराहरूमा चाहिँ हामीहरू के गरेका छौँ भनेदेखि चाहिँ हामीले मस्त मग्न भएका छौँ। त्यसले गर्दाखेरि भनौँ आज हामी जीवित रहनुपर्छ भनेदेखि, हामी जिउँदो रहनुपर्छ भनेदेखि चाहिँ के गर्नुपर्छ अरे भनेदेखि शरीरलाई पनि शास्ति दिनुपर्छ। व्यवस्थाको किताबमा आएर म पढ्नेछु है तपाईँलाई। व्यवस्थाको किताबमा के लेखेको छ भनेदेखि व्यवस्थाको किताब 8 अध्यायको 3 पदमा गएर म पढ्नेछु। ध्यान दिएर सुन्नुहोस् है, अल्छी लाग्यो भने पनि अल्छी नगर्नुहोस्। यसो लेखेको छ, उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिनीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिनीहरूका पिता पुर्खालाई थाहै थिएन। किनकि मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउनेछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। यहाँ चाहिँ एउटा चाखलाग्दो कुरो छ। जब भनौँ परमेश्वरले चाहिँ यहुदीहरू मिश्र देशमा चाहिँ उनीहरू के थिए, बन्द भएर बसेका थिए, बन्दी थिए। अनि ती बन्दी भएर बसेको बेलामा चाहिँ अनि प्रभुले मोशाद्वारा ती यहुदीहरूलाई निकालेर लिएर आउनुभयो कनानतिर। तर मिश्रबाट कनान आउनको लागि चाहिँ होइन, मिश्रबाट कनान आउनको लागि चाहिँ अहिले हामी विचार गर्छौँ भनेदेखि मात्रै 40 दिनको बाटो थियो अरे। भनौँ कनानतिर आउन चाहिँ एउटा सर्टकट बाटो हान्दाखेरि, जस्तो हामीहरू यता मागुरचेरा जाँदाखेरि यताबाट जाँदा के भन्छ बजारी चेराबाट घुमेर जाँदा त निकै पर रहेछ, तर यता सर्टकट जाँदा त 2 घन्टामै टक्कै पुगिँदो रहेछ नि, होइन? त्यस्तै त्यो सर्टकट बाटो जाँदा चाहिँ 15 दिनमा पुगिन्थ्यो अरे मिश्रबाट कनान। तर त्यहाँ पुग्नको लागि परमेश्वरले 40 साल लाग्ने गरी मरुभूमिमा घुमाउनु भयो। तर ती 40 साल घुम्दै गर्दा चाहिँ ती व्यक्तिहरूको चाहिँ अब खानेकुराहरू सबै सकिएर चाहिँ उनीहरूको जति ल्याएको थियो नि, होइन, बोकेर ल्याएको त 40 दिनको लागि बोकेको चिज त 40 दिन कि 50 दिन 60 दिनमा त सकियो नि। त्यतिखेर भोकले कक्रक कुक्रुक भयो अरे। भोकले किन काक्रा कुक्रुक भए भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ घमण्ड थियो, हामी धनी छौँ, हामीसँग पैसा छ, हामीहरूसँग केही कुरा छैन, हामी गर्छौँ खान्छौँ, केही छैन, हामी जिउन सक्छौँ भन्ने कुराहरू उनीहरूसँग थियो। परमेश्वरको कुरा त मान्थे, तर एउटा कहावतको रूपमा। त्यसले गर्दाखेरि उनीहरूलाई परमेश्वरले भोकाउन दिनुभयो। भोकाउन दिँदा चाहिँ उनीहरू लालाकुलुक भएर आफूलाई नम्र भन्छ, भोक लागेपछि बल्ल म्याउ म्याउ गर्छ नि मान्छे, होइन? हो कि होइन? त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ के गर्न दिनुभयो भन्दाखेरि भोकाउन दिनुभयो। भोकाउन दिनुभयो भन्नुको अर्थ चाहिँ उनीहरूले आफूलाई नम्र पारोस् भनेर तिनीहरूलाई भोकाउन दिनुभयो। अनि एकदमै भोकाएर नम्र भएपछि बल्ल हे प्रभु अब त हामी मर्ने पर्यौँ नि, प्रभु तपाईँले हामीलाई बचाउनुहोस् न भनेर जब तिनीहरूले पुकारे, अनि तब तिनीहरूलाई स्वर्गबाट प्रभुले मन्ना झारेर खिलाउनु भयो, होइन? त्यसले गर्दा आज हामी शरीरमा धेरै हुष्टपुष्ट भएर हामीहरू चाहिँ शरीरमा हामी होइन खाना पाइराखेको चाहिँ विभिन्न जे पायो त्यही खायो, जता पायो त्यतै गयो, सबै कुरो गरेर चाहिँ हामी आज परमेश्वरको नजरमा चाहिँ हामीहरू के छ भनेदेखि घमण्डी भइरहेका छौँ भनेदेखि चाहिँ अनि हामी परमेश्वरको वचनले जिउनको लागि, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई जीवित पार्नको लागि चाहिँ हामीले आफ्नो शरीरलाई पनि के गर्नुपर्छ, भोकाउन दिनुपर्छ। अर्थात् समयमा उपवास बस्नुपर्छ, समयमा फास्टिङ बस्नुपर्छ है। उपवास फास्टिङ। त्यसले गर्दाखेरि हामी यहाँ के भनेको छ भनेदेखि चाहिँ 4 के लेखेको छ भनेदेखि यो 40 वर्षसम्म तिनीहरूको जिउमा लुगा फाटेन, तिनीहरूका खुट्टा सुनिएनन् भनेको छ। तर तिनीहरू त्यति गर्दै 40 दिनसम्ममा आउँदै गर्दाखेरि पनि 40 दिनसम्म पनि के भएको छ भनेदेखि तिनीहरूले लगाएका लुगा च्यातिएनन् अरे। शरीरमा लगाएको जस्ताको तस्तै खुट्टा पनि सुनिएन, चप्पल पनि फाटेन, जुत्ता पनि फाटेन। किनकि त्यो चाहिँ 40 दिनको बाटो 40 सालसम्म हिँड्दै गर्दा 40 सालसम्म तिनीहरूका कपडै नफाट्नु, होइन? तपाईँहरूले किनेका कपडा यो कति कति सालका भए? हजुर, कति भयो? 1 साल भयो, 2 साल, कति सालसम्म लाउनुहुन्छ यो? अब भएको 3-4 साल त हुन्छ नि। फेरि फेरि गर्नु पऱ्यो नि त। नफेरिकन लाक्कोलाई लाक्कोलाई गर्नु भने एक महिनामा फाट्दैन, पसिनाले सबै च्यातिन्छ, होइन? तर 40 सालसम्म तिनीहरूले लगाएका लुगाहरू चाहिँ फाटेनन् भनेको छ, होइन? 40 सालसम्म तिनीहरूले ती लुगाहरू नफाटिकन उनीहरूको रहे। त्यो चाहिँ परमेश्वरले यो कुरा, येशू मसीहले बोलेको कुरा चाहिँ पक्का गराउँदै हुनुहुन्थ्यो। किनकि मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको वचनद्वारा जीवित रहनेछ। त्यसले गर्दाखेरि जब हामीहरू पहिला नम्बर कुरो शरीर पनि अनि आत्मा पनि हामीले जीवित राख्नको लागि परमेश्वरको वचनलाई हामीले ख्याल गर्नुपर्छ। जब हामी प्रभुको वचनलाई हामीले मनन गर्दैनौँ अनि परमेश्वरको वचनलाई हामीले ख्याल गर्दैनौँ भनेदेखि चाहिँ अनि हाम्रो के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो जीवन चाहिँ भनौँ एउटा मरितुल्य जीवन हुन्छ, आत्मिक जीवन मर्छ। त्यसले गर्दाखेरि आज मानिस रोटीले मात्रै जिउँदैन, तर परमेश्वरको मुखबाट निस्केको वचनद्वारा जीवित हुन्छ भनेर परमेश्वरको वचन बाइबलले हामीलाई सिकाउँदछ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी जिउनुको लागि प्रभुको वचनद्वारा जिउनलाई सिक्नुपर्छ, होइन? तपाईँहरू आज पनि कोही उपवास बस्नुभयो? बस्नु भएन नि? अनि केही छैन, केही छैन, बस्नै पर्छ भनेको होइन। बस्नुभएको छ? धन्यवाद, यहाँ बस्नु भएछ, होइन? अरू कोही छैन भने अस्तिको हप्ता थियौँ नि, सबै थियौँ नि, धन्यवाद। त्यसले गर्दाखेरि उपवास भनेको चाहिँ आज हामीलाई आफूलाई नम्र तुल्याएर परमेश्वरको अगाडि जाने एउटा माध्यम हो। जहिलेसम्म हामीहरू साँच्चै प्रार्थना गर्छौँ, तपाईँहरू प्रार्थना गर्नुहुन्छ होला, म पनि प्रार्थना गर्छु, तर हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो के हुन्छ भने प्रार्थनाको अगुवाई हुँदैन। एकछिन कतिखेर चाहिँ आमेन भनिदियो हो टक्कसँगले, होइन? प्रार्थना गर गर, अब ठक्कै आमेन गरिदिइहाल्न पाए त हुन्थ्यो, लामो हुन्छ नि त। सुत्ने बेला आज त प्रार्थना नगरी सुत्दा पनि के चाहिँ हुन्छ र, हिजो गरेकै हो, होइन? भात खाँदा नि कोही कोही बेला त यही हो। तर मैले भनेको भात खाँदाखेरि चाहिँ लामो लामो प्रार्थना चाहिँ नगर्नुहोस् है, मसँग चाहिँ अल्छी लाग्छ हौ म त, किन भोक लागेको हुन्छ नि त, होइन? तर गरे पनि गर्नुहोस्, केही छैन, त्यो आफ्नो आफ्नो इच्छा हो। प्रार्थना गर्ने चाहिँ तपाईँले यसरी गर्नुहोस् यसरी गर्नुहोस् भन्नु चाहिँ हुँदैन है। पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ त्यसरी नै गर्नुपर्छ। कसै कसैको प्रार्थना गर्दा आँखा हेरी हेरी पनि गरिराख्छन्, कसै कसैको आँखा चिम्लेर प्रार्थना गर्दाखेरि होइन आँखा चिम्लेर गर्छन्, तर मन मनमै गर्छन्, थाहा पाइँदैन। कसै कसैले चाहिँ मुख खोलेर गर्छन् प्रार्थना, अलि मजाले आवाज अरूले सुन्ने गरी। त्यो आफ्नो आफ्नो तरिका हो, कसैले कसैलाई हस्तक्षेप गर्नु हुँदैन, आफ्नो तरिका आफैसँग रहन्छ।
फेरि म चाहिँ जोड जोडले गरेर भन्यो भनेदेखि प्रार्थना अगुवाई हुँदैन, टक्क मनमा बिस्तारो प्रार्थना गर्नु निकै बेर गर्न सक्छु। तर म जोड जोडले भन्यो भने चाहिँ अरूले सुनेर मेरो प्रार्थना बिग्रेर हाँस्ने पो हुन् कि, हरेक कुरा मनमा आएर क्या, त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि प्रार्थना गर्ने आफ्नो तरिका हुन्छ। कसैलाई फेरि जो मन मनमा गर भनेदेखि प्रार्थना गरे जस्तै लाग्दैन, किनकि उहाँको आदतै त्यस्तो हुन्छ नि त, होइन? त्यसले गर्दा आफ्नो आफ्नो तरिका हुन्छ, त केही छैन। तर हामीहरूको यति मात्रै हो कि प्रार्थना गर्दाखेरि चाहिँ वचनले के भन्छ भनेदेखि अरूलाई देखाउनको लागि चाहिँ नगर्नु, परमेश्वरलाई सुनाउनको लागि। मेरो प्रार्थना चाहिँ प्रभु र मसँगको बातचित भइराखेको छ, परमेश्वर र मेरो सङ्गति भइराखेको छ, अनि परमेश्वरले चाहिँ मेरो प्रार्थना सुनिराख्नु भएको छ, अनि म पनि परमेश्वरसँग चाहिँ बोलिराखेको छु भन्ने कुरा कन्फिडेन्ट हामीसँग हुनुपर्छ। त्यस्तै गर्दाखेरि हामी प्रार्थना गर्ने चाहिँ हामी आफ्नो तरिका हो। तर प्रार्थना गर्नको निम्ति हामीहरू कमजोर छौँ, प्रार्थना गर्नलाई हामीलाई अल्छी लाग्दैछ भनेदेखि चाहिँ तपाईँ र मलाई चाहिँ के भएको छ भनेदेखि घिचेकाले थिचेको हो, होइन? हामी प्रार्थना गर्न सक्दैनौँ नि त, टन्नै खाना पुष्ट भएका छौँ। इस्राएलीहरू त्यस्तै भएका थिए, मिश्र देशमा बसेका थिए, त्यहाँनिर चाहिँ गुलामी भए तापनि उनीहरूले राम्रो राम्रो कुरा खाने, अनि उनीहरू एउटा शक्तिशाली हुष्टपुष्ट भएको कारण चाहिँ उनीहरू प्रभुमाथि भरोसा राख्ने होइन, आफ्नो बलमाथि भरोसा राख्न थालेका थिए। त्यसले गर्दाखेरि आज विशेष गरी उपवास बस्ने चाहिँ कारण के हो भने हामी प्रार्थना गर्नमा कमजोरी छौँ, प्रार्थना गर्न अल्छी लाग्दैछ भनेदेखि अनि हामी आफ्नो शरीरलाई शास्ति दिनुपर्ने रहेछ, शरीरलाई हामीले तकलिफ दिनुपर्छ, होइन? र केही समय हामीले खाना नखाएर अनि जब हामी प्रभुको अगाडि चाहिँ जान्छौँ भनेदेखि त्यतिखेर हाम्रो शरीर नम्र हुन्छ। भोक लागेपछि त म्याउ म्याउ गर्छ नि, होइन? त्यसले गर्दाखेरि आज जस्तो कुकुर पनि बाघहरू पनि खाना पाएन भनेदेखि गर्जिन्छ नि, हो त्यस्तै नि आज विशेष गरी हामीहरू पनि जब उपवास बस्छौँ भनेदेखि हामी आफ्नो शरीरलाई हामीले के गर्छौँ भनेदेखि कमजोर बनाउँछौँ, आफूलाई नम्र पार्छौँ अनि प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। अनि अब सुन्नुहोस् है त, अब लास्ट स्टेप, अल्छी अल्छी लाग्दै होला नि, कति धेरै भएको छैन मैले वचन बोलेको, 25 मिनटसम्म पुर्याउँछु नि त ल, भर्खर 20 मिनट हुँदैछ है, एकछिन धैर्य धारण गर्नुहोस्। विशेष गरी आज के भन्छ, हामीहरू उपवास बस्दै गर्दाखेरि चाहिँ हामी कतिजना फास्टिङ बस्छौँ, बिहानबाट भात खाइँदैन, चिया पनि खाइँदैन, पानी पनि खाइँदैन, अनि बेलुका भएपछि 6 बजेपछि वा चाहिँ 5 बजेपछि खाइन्छ। उपवास भयो हजुर? हजुर, कुरा बुझ्नुभयो नि? भोको बसेर परमेश्वरको अगाडि केही फरक पर्दैन। मासु नखानुहोस्, केही पनि नखानुहोस्, भोकै बस्नुहोस् दिनभरि। ओहो, कहिले रात पर्छ र गाँठे भात खाउँला, भोक त लागेको छ, कहिले 6 बज्छ र पानी खाउँला, गाँठे भोक त लागेको छ भन्दै घडी हेर्दै भन्दै मोबाइल हेर्दै गर्छौँ भनेदेखि परमेश्वरको अगाडि केही इफेक्ट हुँदैन। प्रभुले तिमीहरू भोको बस अनि मलाई दुःख देखाओ अनि त्यहाँबाट म तिमीहरूको दुःख हेरिदिन्छु भन्ने चाहिँ प्रभुले सोच्नुहुन्न है, होइन? त्यसले गर्दा मत्तीको किताब 5 अध्यायमा चाहिँ के लेखेको छ भनेदेखि तिमीहरू चाहिँ प्रार्थना गर्दै गर्दाखेरि फरिसीहरू जस्तो नबडबडाओ, तर तिमीहरूले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आफ्नो गोप्य कोठामा ढोका बन्द गरेर, होइन, किनकि बन्द गरेर चाहिँ तिमीहरू चाहिँ प्रभुसँग प्रार्थना गर। उपवास बस्दै गर्दाखेरि चाहिँ हामीहरू अब बिहानदेखि भात नखाएर गाउँ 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 घुम, होइन? अनि घुमेर चाहिँ आज त मेरो उपवास छ नि, ए मेरो त आज त फास्टिङ छ नि भनेर गाउँ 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 घुम्दै हिँड्छु भनेदेखि त्यो चाहिँ प्रभुले चाहनुहुन्न, होइन? फरिसीहरू जस्तो तिमीहरूको उपवास चाहिँ नहोस्, किनकि अरूले जानुन् बुझुन् भनेर अनुहार चाउरी पारेर ए मैले त खाएकै छैन हौ, भोक लाग्यो, होइन, खाएको छैन, त्यस्तो हुनु हुँदैन। तिमीहरूको उपवास चाहिँ, होइन, तिमीहरू उपवास बस्दाखेरि चाहिँ तिमीहरू के गर्नुपर्छ भनेदेखि चाहिँ तिमीहरूको चेहरा हँसिलो हुनुपर्छ। चाहे तिमीहरू 21 दिन खाना नखाऊ न, तिमीहरूको अनुहारमा चमक आउनुपर्छ, तिमीहरूको मुख कुर्ला हुनुपर्छ, शिरमा तेल लगाउनुपर्छ तिमीहरू भनेर प्रभुले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीहरू उपवास बसेर चाहिँ हामी भोकै बसेर एकदम प्रभुसँग निरन्तर 48 घन्टामा चाहिँ भनौँ 10 घन्टा प्रार्थना हुनुपर्छ। हो त्यो प्रार्थनालाई चाहिँ प्रभुले सुन्नुहुन्छ। त्यसले गर्दाखेरि मैले भनेको चाहिँ कारण के भनेदेखि हामीहरू जब उपवास बस्नु भन्नु कारण चाहिँ मानिसलाई घिचेकाले जब थिचेर होइन कतै जान दिँदैन नि, हामीलाई कतै केही गर्न दिँदैन नि, तब हामीहरू उपवास बस्नुपर्छ। उपवास बस्दै गर्दा चाहिँ अनि हामीलाई खानेकुराले चाहिँ के हुन्छ भनेदेखि हामी हाम्रो शरीरमा भनौँ कन्ट्रोल हुन्छ। पहिला नम्बर कुरा हो। साँच्चै नै पहिला म पनि सबै कुरा खान्थेँ, के भन्नुपर्ने हो भनेदेखि सिगरेट फिगरेट पनि खाइन्थ्यो होइन, गुवा पनि खाइन्थ्यो, हरेक कुरा पनि खाइन्थ्यो, त्यस्तो थियो। तर यो सबै कुरा चाहिँ कहाँबाट छुट्यो भने उपवासबाट। जब यी सबै खाइने कुरा हो, नखाम भन्दा पनि खाउँ खाउँ लाग्छ। तर जब फर्स्टचोटि जब म उपवास बसेँ, उपवास बस्दै गर्दा चाहिँ यी चिज खानु हुँदैन, भात त खानु हुँदैन भनेदेखि झन् त्यो त कहाँ खानुहुन्छ त होइन। अनि आज बसो, भोलि बसो, पर्सि बसो, निकोर्सी बसो गर्दा गर्दै 5-6 दिन, 10 दिन, 15 दिन, 20 दिन बसेपछि त खानेकुरा त आफै छुट्यो नि त। त्यसले गर्दाखेरि हामी जब फास्टिङ बस्दै गर्दा चाहिँ हामी आफूलाई नम्र पार्ने एउटा मौका हो। त्यसले गर्दाखेरि हामी उपवास बस्छौँ, हामीमा कमी कमजोरी छ भनेदेखि हामी उपवास बस्छौँ भनेदेखि चाहिँ हाम्रो शरीरका हरेक गलत कुराहरू पनि प्रभुले छुटकारा दिनुहुन्छ। त्यसले गर्दा उपवास बस्दाखेरि भोकै बसेर मात्रै चाहिँ हुँदैन है। बिहानदेखि बेलुकासम्म घडी हेर्दै बस्दै, घडी हेर्दै बस्दै, अब 2 त बज्यो, अब कतिखेर 3 बज्ला, कतिखेर 4 बज्ला भनेर त्यो एक करो हामी टाइमलाई मात्रै बसाउनु हुँदैन। तर उपवास बस्दाखेरि हामीहरू निरन्तर प्रार्थना हुनुपर्छ हामीसँग, निरन्तर। किनभने प्रार्थनामा नगरेको कारणले गर्दा हामी उपवास बसेको हो नि त। अनि हामीहरू प्रार्थना जब हामी गर्छौँ, अनि प्रार्थना चाहिँ यस्तो हुनुपर्छ कि प्रार्थना चाहिँ स्वार्थीपूर्ण होइन। म अझ उपवास बसेँ, प्रभु त्यो मेरो शत्रुलाई चाहिँ तपाईँले पक्लकै पारिदिनुहोस् है, त्यस्तो खालको मन लिएर पनि बस्ने होइन है। त्यो उपवास पनि प्रभुले सुन्नुहुन्न है। कसैको चाहिँ को हुन्छ नि होइन, अब जस्तो बातको बात, अब मलाई कोसँग रिस उठेको छ, म 7 दिन उपवास बसेर तेरो निम्ति लागि चाहिँ हेरै, प्रभुले त्यो सुन्नुहुन्न। परमेश्वरको इच्छा, प्रभु म आज हामी उपवास बस्दा, हामी प्रार्थना गर्दा, हे प्रभु साँच्चै आज म उपवास बस्दैछु र तपाईँको हातमा मेरो जीवन सुम्पेको छु, तपाईँले सम्पूर्ण दिन देखभाल गर्नुहोस् हर कुरामा होइन, शैतानको युक्ति परीक्षाहरू, हरेक पेटमा भोक लाग्ने आदि इत्यादि कुराहरूमा पनि तपाईँले सम्हाल्नुहोस् न, प्रभुको हातमा फ्याट्ट दिनुहोस्। तपाईँ बस्नुहोस्, प्रार्थना गरिरहनुहोस्, न भोक लाग्छ न तिर्खा लाग्छ, किनकि स्वर्गदूतले तपाईँलाई पहरा दिनुहुन्छ। जब स्वर्गदूतले पहरा दिनुहुन्छ नि, हामीलाई के जस्तो हुँदैन होइन। पहिला पहिला म उपवास बस्दाखेरि आमा चाहिँ आत्तिएको आत्ते आत्तिएको आत्ते गर्नुहुन्थ्यो होइन, के साह्रो फड्को हुन्थ्यो मेरो आमालाई कि म कोही कोही बेला 4 दिन 5 दिन 7 दिनसम्म एक एक म 3 दिन चाहिँ पानी पनि नखाइकन, 3 दिन भात पानी केही नखाइकन बसेको मकैराममा। त्यतिखेर हाम्रो आमा चाहिँ होइन अब तोड्दैनस् हँ गर्नुहुन्छ। त्यहाँबाट फेरि भन्नुहुन्छ पानी त खानुहुन्छ त हौ, दुध त खानुहुन्छ नि होइन, चोखो चिज हो अरे के आमाले। के तपाईँ कराइराख्नु भएको बेकार प्याक प्याक प्याक, म उपवास बस्दैछु, मलाई चाहिँ भोक लागेको छैन, तपाईँलाई चाहिँ के को भोक लाग्यो भनिदिएको। त्यहाँबाट होइन, किन अर्को मान्छेलाई हताश हुन्छ कि, तर आफूलाई हुँदैन, किनकि आफूलाई परमेश्वरले चाहिँ उहाँको स्वर्गदूतद्वारा पहरा दिनुहुन्छ। ट्राई गर्नुहोस्। अनि जब हामी यसरी उपवास बसेर परमेश्वरमा जब हामी अघि बढ्छौँ, पवित्र आत्माले हाम्रो जीवनलाई भर्नुहुन्छ। पवित्र आत्माले जब अभिषेक दिनुहुन्छ, तब तपाईँ र मलाई चाहिँ परमेश्वरले त छत छुल्लो रूपमा चढाउनुहुन्छ। हाम्रो जीवनका विकृति कुराहरू, हाम्रो जीवनमा भएका नराम्रा थोकहरू सबै कुरा निस्केर जान्छ। त्यसले गर्दाखेरि तपाईँ र म प्रार्थना गरौँ, उपवास बसौँ, परमेश्वरको नजरमा जाउँ, तब हामी आशिषित हुन्छौँ। अर्को नम्बर कुरा चाहिँ यूहन्नाको किताब लास्ट भनिदिन्छ है त, अघि लास्ट भनेको ढाँटेको चाहिँ होइन, अब एउटा लास्टमा आइहाल्यो यहाँ मनमा होइन। यूहन्नाको किताब 4 अध्यायको 34 पद होइन, पिताको काम वा पिताले दिएको कामलाई पुरा गर्नु नै मेरो निम्ति भोजन हो भने। त्यसले गर्दाखेरि आज हामी भोजन चाहिँ, हाम्रो असली भोजन चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि परमेश्वर पिताले हामीलाई अराउनु भएको कुरा नै त्यो हाम्रो भोजन हो। त्यसले गर्दा आज हामी आत्मिकी भोजन पुरा गर्छौँ भनेदेखि प्रभुले हामीलाई अराउनु भएको काम, प्रभुले हामीलाई अराउनु भएको काम के के होला? मेरी के हो अनिसा, के हो? प्रभुले हामीलाई अराउनु भएको काम चाहिँ हामीले नछोड्नु, यो प्रभुको वचन पालन गर्नु हो।
परमेश्वरको वचनलाई मान्नु होइन। किनभने तिमीहरू धेरैजना शिक्षक नबन है, होइन, धेरैजना चाहिँ प्रभुको वचन सिकाउनु, धेरैजना शिक्षक नबन है, शिक्षा दिनेहरूको शिक्षा लिने भन्दा पनि कडा हुनेछ भनेको छ। किनकि धेरैजना हामी शिक्षा दिनको लागि हामी अघि बढ्छौँ, तर हामी चाहिँ प्रभुको वचनमा छोड्छौँ, प्रभुको आज्ञालाई हामी तोड्छौँ र अर्कालाई मात्रै सिकाएको सिकाइ गर्छौँ भनेदेखि चाहिँ अनि त्यसको पनि कडा हुनेछ है भनेको छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिला हामी आफूलाई परमेश्वरको वचनलाई हामीले मान्नुपर्छ। प्रभुको वचनलाई मान्नु नै हामीहरूको आहार हो भनेर प्रभुको वचन बाइबलले बताउँछ। त्यसले गर्दा यूहन्ना 4 अध्यायको 34 अनुसार परमेश्वरको वचनलाई हामी मान्ने अनि पालन गर्ने, उहाँले अराएको कामलाई मान्छौँ भनेदेखि हाम्रो आत्मिकी आहार हो भनेर म तपाईँलाई भन्न चाहन्छु। त हुन्छ, अब म यति नै भन्छु। यो छोटो वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएका होस्। आमेन।